नमस्कार, म अर्जुन ज्ञवाली। विशेषतः राज संस्था पुनर्स्थापना आन्दोलनमा होमिनुभएका संस्कृतिविद जगमान गुरुङले एउटा विवादास्पद सञ्चार मिडिया, मैले त्यसलाई विवादास्पद किनभने उहाँले देश सञ्चार .com जो युवराजजीले चलाउनु भएको छ त्यसमा उहाँको एउटा भिडियो आयो। करिब मैले पुरै हेरेँ उहाँको त्यो 6 मिनट जतिको उहाँको संवाद। त्यो संवादमा उहाँले एउटा कुरा, 6 मिनटको संवादमा अरू विशेष कुराहरू भए पनि मूलत एउटा कुरा फोकस गर्नुभयो। जस्तो जेठ 15 गते नै राज संस्था पुनर्स्थापना हुन सक्थ्यो, तर अब राजा ज्ञानेन्द्र झापा जानुभयो, उहाँले जस्तो जनतालाई आह्वान गर्नु पर्थ्यो, उहाँले त्यो जनतालाई पनि आह्वान चाहिँ गर्नु भएन। अनि ढङ्ग नपुर्याएपछि कहाँबाट हुन्छ भन्ने खालको एउटा धम्कीपूर्ण भाषा उहाँले बोल्नुभयो। उहाँले के बिर्सनु भएन भने उहाँले आफ्नो विगतको धरातल उहाँले सबै कुरा बिर्सनुभयो र उहाँलाई राजा ज्ञानेन्द्र शाहलाई यस किसिमले धम्क्याउने तागत पछाडिको छ। किनभने उहाँ एमालेको कार्यकालमा प्रज्ञा प्रतिष्ठानको एउटा उपकुलपति नियुक्ति खाएको व्यक्ति हो, होइन? अब माधव नेपाल पुष्पलाल प्रतिष्ठानको अध्यक्ष छन्। माधव नेपाल को हुन् भन्ने कुरा अहिले धेरै परिचय दिनु पर्दैन, किन भन्दाखेरि 2045 सालमै तत्कालीन नेकपा मालेको, एमाले 46 सालपछि भयो, तत्कालीन नेकपा एमालेको मालेको ललितपुरको च्यासलमा बसेको बैठकमा भारतले हतियार दिन्छ राजा फालो भन्ने प्रस्ताव अब सलिम मिया अन्सारीले ल्याए, त्यसलाई समर्थन माधव नेपालले गरे, त्यसलाई मदन र सीपी मैनालीले प्रवेश नै गर्न नदिएको कुरा उनका सहकर्मी राधाकृष्ण मैनालीले नै खुलासा गरेका छन्। र मेरो यही अर्जुन ज्ञवाली युट्युब च्यानलमा पनि सीपी मैनालीको तपाईँहरूले अन्तर्वार्ता हेर्न सक्नुहुन्छ। हामी बकमफुस कुरा गर्दैनौँ, होइन? अर्जुन ज्ञवाली बोल्दाखेरि तथ्यमा टेकेर बोल्छ। त्यसैले मैले विभिन्न ऐतिहासिक पात्रहरूको अन्तर्वार्ता लिनुको कारण के हो भन्दा उनीहरू त्यहाँ सामेल पात्रहरू हुन्, उनीहरू स्वयं आफैमा के भन्दा भुक्तभोगी पात्रहरू। त्यसैले मैले यहाँ सीपी मैनालीको लिएको छु। उहाँले के भन्नुभएको छ भने जस्तो अब अर्को बैठक भएको भए मलाई थाहा भएन, तर अब जो राधाकृष्ण दाईले भन्नुभयो म भएको बैठकमा चाहिँ प्रस्ताव चाहिँ सलिम मिया अन्सारीले ल्याएका हुन्, समर्थन चाहिँ माधव नेपालले गरेका हुन् भन्नुभयो। तर राधाकृष्णजीले माधव नेपालले नै प्रस्ताव ल्याएको भन्नुभएको छ, तर कुरा चाहिँ मिल्यो, होइन? कुरा चाहिँ मिल्यो। त्यो प्रतिष्ठानको अध्यक्ष माधव नेपाल। मैले यहाँ जगमानजीको कुरा गर्दा अब पृष्ठभूमिबाटै गर्नुपर्ने भयो, किनभने यस खालका पात्रहरू छदम रूपमा कुनै शक्ति केन्द्रका आडमा खेल्न थाल्यो भने त्यो खतरनाक हुन्छ, देखिएको भन्दा छदम खतरनाक हुन्छ। त्यसले सब इतिहासको ब्याकग्राउन्डदेखि नै सबै ल्याउनु पर्ने भयो। अब जस्तो के हो भन्दाखेरि जनताको बहुदलीय जनवाद मदनजीले ल्याउनु भयो, ल्याइसकेपछि त्यो जनताको बहुदलीयलाई जनवादलाई स्वीकारेर स्वयं मार्क्सवादी पार्टी एमालेसँग एकीकरण भएको छ। यो बुझ्नुहोस् है, त्यो स्वीकारेर एकीकरण भएको छ र एमाले भएको छ। त्यसको अध्यक्ष मनमोहन अधिकारी हुनुभयो। अब महिला नेतृत्वको रूपमा स्वयं पुष्पलालको श्रीमती साना प्रधान चाहिँ त्यो पार्टीको नेता हुनुभयो। उहाँले बहुदलीय जनवाद स्वीकार्नुभयो। एमाले र माले फ्याक्सन हुँदा पनि के भन्दा नीति र कार्यक्रम त सबै सिद्धान्त त बहुदलीय जनवादै थियो। वामदेव महासचिव हुनुभयो, त्यो महाकाली सन्धिलाई मुद्दा बनाएर फ्याक्सन हुँदाखेरि अध्यक्ष चाहिँ साना प्रधान हुनुभयो। यता एमालेको अध्यक्ष मनमोहनजी हुनुभयो, विभाजित भएको मालेको अध्यक्ष साना प्रधान हुनुभयो। त्यो साना प्रधानले समेत अब बहुदलीय जनवाद स्वीकारेर त्यो पार्टीलाई एमालेमै एकीकरण गरिसक्नु भएको कुरा। अब एकातर्फ बहुदलीय जनवाद पनि बोक्ने, अर्कोतर्फ पुष्पलाल प्रतिष्ठानको अध्यक्ष पनि भएर त्यो चलाए। त्यो सबै रको सञ्जाल हो। पुष्पलाल प्रतिष्ठान भन्ने र पुष्पलाल अध्ययन समाज भनेको भारतीय गुप्तचर संस्था रले, होइन? जस्तो सिधै अब तपाईँको के भन्दा एजेन्सी चलाउनु त उनीहरूले मिल्दैन नि, छदम रूपमा चलाउने त्यो ब्यानरबाट चलायो। जस्तो बीपी कोइराला प्रतिष्ठान पनि त्यस्तै हो। नेताका नाममा जो धेरै तपाईँको झन् प्रतिष्ठान सङ्घ सङ्गठन खोलिएका छन् नि, तिनीबाट चलाउने भनेको मिसन हो। जस्तो सिधै तपाईँको चाहिँ अब देखिन चाहिँ मिलेन, त्यसबाट छदम चलाउने। अब पुष्पलाल भनेको, पुष्पलाल र बीपी भनेको त नेपाल एकीकरणलाई अस्वीकार गर्ने व्यक्ति हो। तपाईँहरूले कृष्णप्रसाद भट्टराईका स्वकीय सचिव पेशल कुमार निरौलाले पुरानो एउटा आफ्नो बीपी र पुष्पलालको एकीकरण विरोधी धारणा के हुन् भन्ने कुरा सामाजिक सञ्जालमा उहाँले त्यो सार्वजनिक गर्नुभएको छ। हामीले वैदिक साम्यवाद योगी नरहरिनाथमा पनि इभिडेन्स सहित दिएका छौँ, होइन? भने त्यो पुष्पलाल पुरस्कार जगमानजीले लिनुभयो, होइन? जगमानजीले लिनुभयो। अझ मैले त अब मैले भन्दाखेरि उहाँले गम्भीरतापूर्वक नलिनु होला। अझ मैले पेसलजीलाई भने, पेसलजी यो अब मैले त के भन्दा उहाँलाई एउटा अब गुरुङको छोरा धर्म संस्कृति एजेन्डाको कुरा उठाउनु भएको छ, मैले त इमान्दारपूर्वक सोचेको थिएँ, अब उहाँ यस्तो छदम हुनु होला भन्ने त मलाई थिएन नि त। त्यसैले मैले अझ पेसलजीलाई त्यो पुष्पलाल पुरस्कार चाहिँ लिनु हुँदैन है पेसलजी, तपाईँले चाहिँ यो जगवानजीलाई सुझाउनु होला भनेर उहाँले फोन पनि गर्नुभयो। तर उहाँले लिनुभयो, किनभने उहाँ त मिसनमा आउनु रहेछ, होइन? अहिले पनि उहाँको बैठक कक्षमा जानुभयो भने तपाईँले त्यो पुष्पलाल पुरस्कार लिएको तपाईँले देख्नु। जस्तो मैले र पेसलजीले बाइबल र महाभारत लेखेका छौँ, तर हामीले तपाईँको झन् कृष्णसेन पुरस्कार लियौँ भने के हुन्छ, त्यसको औचित्य रहन्छ काहीँ, होइन? त्यसैले पुरस्कार पनि विचार र दृष्टिकोण अनुसारको हुन्छ, होइन? त्यसपछि उहाँ त प्रज्ञा प्रतिष्ठानको उपकुलपति हुनुभयो, होइन? गङ्गा प्रसाद उप्रेती कुलपति, उहाँ उपकुलपति, होइन? जस्तो शब्दकोशमा ओम त अगाडि हुन्छ नि त, होइन? त्यो शब्दकोशमा ओमलाई कसैले नदेख्ने गरी एउटा तपाईँको भित्री पानामा लगेर त्यो समाप्त गर्ने जो भूमिका प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीले गरेका थिए, त्यसको सहायक उहाँ पनि हुनुभयो। किनभने गङ्गा प्रसाद उप्रेतीमाथि जब पछि आक्रमण, उहाँ त्यसको रक्षामा उत्रनुभयो, उहाँ त्यसको रक्षामा पनि उत्रनुभयो। अब यो थियो, तथापि ठिकै छ, एउटा अब पद प्रतिष्ठाका लागि मान्छे सबै चाहिँ के भन्दा कहाँ हुन्छ र मान्छे चाहिँ के भन्दा अब ठिकै छ, अब समय परिस्थिति अनुसार अब जोडिएर एडजस्ट भएर जाउँ भनेर जानुभयो भने सबैले के भन्दा त्याग गर्छन्, सबैले बलिदान गर्छन्, सबै वैचारिक रूपमा अडिग हुन्छन् भन्ने कुरा त थिएन। तर पछिल्लो चरणमा उहाँ जुन रूपमा राज संस्था पुनर्स्थापना आन्दोलन संयोजन समितिमा रहेर उहाँ चाहिँ अगाडि बढ्नुभयो, पोखराबाट प्रारम्भ भयो। जस्तो पहिलो उहाँ गोर्खामा जानुभयो, उहाँ त आफैमा पनि ज्योतिष हो, होइन? आफैमा पनि ज्योतिष, उहाँ आफ्नो विषयमा विद्वान, होइन? अब संस्कृतिविद आफैमा ज्योतिष पनि हो। तर राजा ज्ञानेन्द्रलाई लगेर गोर्खामा पूजा त तपाईँहरूले के भन्दा शुक्र अन्धमा गराउनु भएको छ। म जतिको मान्छेलाई पनि त जानकारी छ, होइन? म जतिको मान्छेलाई पनि जानकारी छ नि त्यो त। भनेपछि त उल्टो उल्टो गराउनु भएको छ, होइन? अब कालीको पूजा गराउनु भयो अनि हतियारहरू माथि राखेर चाहिँ कालीको पूजा हुन्छ गोर्खामा। तपाईँहरूलाई थाहा पाउनु भएको छैन भन्नुभयो होला, होइन? हामीले बाहिर बसेर सबै कुरा हेरेका छौँ, तपाईँहरूको यो कुरा हेक्का राख्नु होला, होइन? तपाईँले आफूलाई ढाँटे, संसारमा आफू संसारलाई ढाँटे पनि आफूलाई ढाँट्न चाहिँ सकिँदैन है, होइन? त्यसले धार्मिक आध्यात्मिक क्षेत्रमा लागेको मान्छेले धर्म धारण गर्ने कहिले आफूलाई ढाँट्नु हुँदैन। तपाईँले संसार ढाँट्नु होला, घर परिवार ढाँट्नु होला सबै, तर तपाईँले आफ्नो आत्मालाई त ढाँट्न त सक्नुहुन्न। अब यी सबै थिए। अब उहाँले त जेठ 15 गते राज संस्था पुनर्स्थापना हुन्छ नै भनेर अब घोषणा गर्नुभएको थियो, होइन? अब अझ उहाँको असारभित्र भन्ने पनि थियो। अब अहिले उहाँ के भन्न थाल्नुभयो भन्दा अब राजाले ढङ्ग पुर्याएनन् भन्न थाल्नुभयो। प्रारम्भमा उहाँ बेबी किङमै बोल्नु भएको थियो, होइन? त्यसपछि जब वैचारिक प्रहार भयो त्यसपछि उहाँ राजा ज्ञानेन्द्रपछि अनि हृदयेन्द्र भन्न थाल्नुभयो, होइन? अब यो सबै एजेन्डा के छ भन्दा जुन शक्तिले तपाईँको दरबार हत्याकाण्ड गरायो त्यही शक्तिले चाहिँ अगाडि ल्याएको छ र उहाँहरूलाई अगाडि पनि त्यसैले सारेको छ, होइन?
सम्भवतः म जगमानजीलाई एउटा भिडियो, पत्रकार सरोजराज अधिकारीको भिडियो हेर्न आग्रह गर्छु, बेबी किङ के हो भन्ने कुरा। त्यो राजा ज्ञानेन्द्र र युवराज पारसलाई भौतिक रूपमा सकेर, जसरी वीरेन्द्रलाई सकियो होइन, भौतिक रूपमा सकेर नबोल्ने, न जस्तो घेराबन्दी, जस्तो अब हृदयेन्द्र राजा हुँदा त के भयो भन्दाखेरि उनीहरूलाई घेराबन्दी गरेर स्टाम्प प्याड बनाउन पाइयो होइन। किनभने यो प्रयत्न त गिरवाणी युद्ध विक्रमदेखि नै त्यो भारदारीहरूले षड्यन्त्र गर्दै आएका छन्, अनि दोषभरि राजालाई लगाउने अनि सबै भारदार षड्यन्त्र गर्नेहरू झन् के भन्दा चोखो हुने। उहाँले यो धम्क्याउने अभिव्यक्ति कहाँ गएर दिनुभयो भने युवराज घिमिरेको देश सञ्चारमा होइन। युवराज घिमिरे चाहिँ कति खतरनाक तपाईँको यो नयाँ तपाईँको झन् के भन्दा राज संस्थावादीहरूले बुझ्न जरुरी छ है, हामीले त बुझेका छौँ, प्रष्ट छौँ हो भने 2058 जेठ 19 गते दरबार हत्याकाण्ड भयो, 20 गते बाबुरामको आर्टिकल रेडिमेड तपाईँको झन् के भन्दा भारतबाट फ्याक्स भएको छ। फ्याक्स गर्ने मान्छेको नाम मैले पटक पटक भनेको छु, त्यो एबी न्युजमा राजेन्द्र बानियाले लिएको अन्तर्वार्तामा पनि भनेको छु, योभन्दा अगाडिका भिडियोमा पनि भनेको भने मैले त्यो नाम दोहोऱ्याइराखिनँ, त्यो 20 गते आएको छ। दरबार हत्याकाण्ड भएको छ, 20 गते बाबुरामको नयाँ कोतपुरालाई मान्यता हुँदैन भन्ने रेडिमेड आर्टिकल आएको छ। त्यसमा गिरिजाप्रसादलाई वाङचुक र राजा ज्ञानेन्द्रलाई दानवीकरण गरिएको छ र हत्यारा साबित गर्ने प्रयत्न गरिएको छ र सेनाको षड्यन्त्रलाई पुरै जोगाउने किसिमले त्यो 24 गते प्रकाशित गरेर देशभरि आज पनि त्यो जो राजा ज्ञानेन्द्रमाथि एउटा दानवीकरणको जो प्रपगण्डा गरिरहन्छन्, विशेष त माओवादी सीमापार आतङ्ककारीहरूले, त्यो त्यही हो। त्यो आर्टिकल मैले 10 रुपियाँमा पढेको थिएँ, 10 रुपियाँमा फोटोकपी गरेर किनेर पढेको थिएँ। भनेपछि त्यो सम्पादक रहेको मिडियामा आएको उहाँको यो धम्कीपूर्ण भाषा हो है। त्यसैले मैले जहिले पनि भन्ने गरेको छु, जस्तो नेपालका मिडिया भनेका होइन, नेपालका मिडिया, यहाँका मानवाधिकार कर्मी, यहाँका फन्डिङ बुद्धिजीवीहरू भनेको आफूले आफूले ढाँट्न त सकिँदैन, यिनले कति ढाँटेका छन्, कति झुट बोलेका छन् बिहानदेखि साँझसम्म होइन। यिनीहरू त के हो भन्दा तपाईँको पशुसँग पनि तुलना योग्य छैनन्। पशुको त आफ्नो धर्म र कर्म हुन्छ, यिनीहरूको त न धर्म छ न कर्म छ। जार्गन खडा गरेका छन्, हेर्नुहोस्, समाजलाई दूषित बनाएका छन्। जस्तै यिनीहरूले कहिल्यै पनि राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेको कुरा कहिले बोलेन, कहिले बोलेन। त्यो किन अस्वीकार राजाले गरे, के कारणले गरे, त्यो कुरा त कहिले पनि, किन तिनै एजेन्डा बोकेर यो अहिले राज संस्था पुनर्स्थापनाको आवरणमा होइन, किनभने रक्षा कवचको रूपमा अब त चाहियो, किनभने पार्टीहरू बदनाम भए चल्दैन होइन, चल्दैन। संसार पनि के भन्दा परिवर्तन हुँदै आयो होइन। अब हिजोको जस्तो त छैन नि त, 50 सालमा मदन भण्डारी मार्दा या 58 सालमा राजा वीरेन्द्रको हत्या गर्दाको अवस्था जस्तो त अहिले त छैन, संसार बदलियो होइन। किनभने विश्व भूराजनीति नै बदलियो, दक्षिण एसियाको भूराजनीति बदलियो होइन, सबै कुरा बदलिएको छ नि। त्यसले गर्दा पार्टीहरू पनि भूराजनीति बदलावसँगै के भन्दा विघटन हुने र पुनर्गठन हुने हुन्छ होइन। भनिसकेपछि अब त यो सेनालाई रक्षा कवच त छैन, किन पार्टी त बदनाम भइसकेका छन्। त्यसले इन्डो पश्चिमाको त्यो दरबार हत्याकाण्ड गराउने गिरोहको रक्षा कवचको रूपमा फेरि राजतन्त्रलाई प्रयोग गर्न उनीहरूले खोजे। अब 18 वर्षमा त धेरै पानी बगेको छ कोशी गण्डकी कर्णालीमा। हिजो अब एउटा सोसाइटी फरक खालको थियो, जस्तो राजाले केही सूचना पनि आफ्ना वरिपरिकाबाट लिनु पर्थ्यो, अब वरिपरिकाले जस्तो सूचना दियो त्यस्तै के भन्छ चाहिँ सुन्नुपर्ने थियो, त्यस्तै सूचनामा भर विश्वास गर्नुपर्ने थियो। अब अहिले त तपाईँको चाहिँ सूचनाको दृष्टिकोणले हेर्ने हो भने त अहिले त सामाजिक सञ्जाल होइन, तपाईँको चाहिँ के भन्दा अब फेसबुक छ, ट्विटर छ, इन्स्टाग्राम छ, विभिन्न युट्युबहरू छन्। सूचना त अहिले त के भन्दा कसैको भर पर्नु परेन नि त। त्यसैले यो 18 वर्षमा होइन राजा ज्ञानेन्द्रले पनि को कहाँ कस्तो छ, कस्ता मान्छेहरू हामीले चाहिँ पालेका रहेछौँ, कस्ता मान्छेहरू के भन्दा संरक्षण गरेका रहेछन्, यो कुरा त उहाँले पनि प्रत्यक्ष रूपमा देख्नु भएको छ। भनिसकेपछि त्यही हिजो राजतन्त्र समाप्त गर्न भूमिका निभाएकाहरू को अब जस्तो ब्यानर चाहिएको थियो, उनीहरूले के भन्दा जगवानजीलाई एउटा ब्यानरको रूपमा प्रयोग गरे, आफूहरू नबिक्ने भए हुनाले। जस्तो मुभमेन्ट तलबाट नउठ्दासम्म जस्तो उहाँहरूलाई लिएर गए, जस्तो दुर्गाजीलाई किन हाल्यो भन्दा वास्तविक ग्रासरुटमा लगेको त दुर्गाले होलान्, उहाँका तपाईँको चाहिँ के भन्दा व्यक्तिगत कमी कमजोरी आफ्नो ठाउँमा होलान् होइन, उहाँ केही होइन भन्ने त होइन, किनभने नेकपाका त्यति बेलाका दुईटा नेता उहाँ कहाँ त खाना खान गएका छन् होइन। 17 वर्ष जेल बसेको मोहन चन्द्र कहाँ त अहिलेसम्म प्रचण्ड ओली त टेक्न त गएको छैन नि त, तर दुर्गा प्रसाई कहाँमा त के भन्दा उनीहरू त डिनरै गर्न गए भने उहाँ केही होइन भन्ने कुरा त होइन। ग्रासरुटमा वास्तविक लगेको त के भन्दा दुर्गाले हो, साङ्गठनिक रूपमा र धर्मको एजेन्डालाई वैचारिक रूपमा लगेको हामीले हो, बाइबल र महाभारतमा। अहिले यो राज संस्था पुनर्स्थापना संयोजन समितिमा लागेर एकदम चर्का कुरा गर्ने र हामी विरुद्ध कन्सपिरेन्सी थ्योरी गर्ने प्रयोग गर्नेहरू त्यति बेला कोही अमेरिका थिए, कोही युरोपतिर थिए, किन भन्दा नेपालमा माओवादीको त्रासले बस्न सक्दैन थियो, उनीहरू देश छोडेर गएका थिए। हामीले त्यो अवस्थामा चलाएका थियौँ अभियान। यिनीहरू त त्यो कब्जा गर्न आएका हुन्, अनि त्यो एजेन्डा कब्जा गर्न आएका हुन्। जब ग्रासरुटबाट उठ्यो, त्यो उठाउनुमा जगवानजीको पनि भूमिका रह्यो, दुर्गाजीको पनि भूमिका रह्यो। ठ्याक्क कब्जा गर्न को आयो भन्दा कमल थापा र राजेन्द्र लिङ्गदेनहरू आए होइन। उनीहरूको त कब्जा गर्ने यिनीहरूले अब जसले छँदा खाँदाको राजा बचाएन त्यसले राजा ल्याउँछ, त्यसको आन्दोलनले राजा आउँछ क्या होइन। किनभने प्रज्वल शमशेर जबरा आफै हुँदा वीरेन्द्रको कत्ल्याम भएको छ प्रधान सेनापति हुँदा। अब उसले अहिले राजा चाहियो भनेर ऊ त्यो राजाको हितको लागि आएको हो अमेरिकाबाट यहाँ। जस्तो प्यारजङ थापा आफै प्रधान सेनापति हुँदाखेरि श्यामशरणलाई भेटिसकेपछि इन्डियनहरूको आदेश तामेली गरेर उसले धोका दिएको छ। उसको छोरीको बिहा हुँदाखेरि काठमाडौँका सबै पाँच तारे होटलहरू अब तपाईँको चाहिँ के भन्दा प्यारजङ थापाको छोरीको बिहेमा सबै पाँच तारे होटलहरू हप्तौँ दिन अब उनले लिए। अब भन्नुहोस् त्यसको खर्च चाहिँ कति भयो होला? सम्भवतः त्यो इन्डियनले बेहोर दियो होला, छोरी पनि इन्डियनलाई दिएको छन्। त्यो प्यारजङ थापा अहिले राजा चाहियो भनेर राजाको हितको लागि आएका हुन् होइन। अनि 62-63मा सही सूचना पनि नदिने राजालाई गृहमन्त्री हुँदाखेरि, अनि पछि उनी राजाको विषयमा बोलेको त अब कमल थापाको सबै कुरा के भन्दा बाहिर छ, तथापि उनले मैले गल्ती गरेँ भनेका छन्, त एउटा पार्ट भयो। अनि उनी अहिले राजाको के भन्दा राज संस्था पुनर्स्थापनाको सही एजेन्डा बोकेर उनीहरू होइन, उनीहरू त्यो एजेन्डा कब्जा गर्न आएका हुन्, किन भन्दा ग्रासरुटमा गयो। अब यो त सर्लकै ग्रासरुटमा गयो नि त, यो त कति बेला पनि विस्फोट हुन्छ नि त, किनभने एकीकरणको लिगेसी पनि छ, अब यो कन्जर्भेटिभ फोर्स पनि हो, फेरि संसारमै कन्जर्भेटिभ फोर्स उठेको छ। रुसमा हेर्नुहोस्, चिनमा हेर्नुहोस्, भारतमा हेर्नुहोस् होइन, मध्यपूर्वमा हेर्नुहोस्, यो त उठ्छ होइन। त्यसको लिगेसी त के भन्दा पुरानो राज संस्थासँग छ नि। त्यसले गर्दा सदाको लागि समाप्त गर्नका निमित्त यो आएका थिए होइन। त्यो कुरा तपाईँको के भन्दा राजाले बुझेका छैनन् भन्ने कुरा त होइन नि। अनि जगमान गुरुङ ढङ्ग पुर्याउने होइन, उनी पुष्पलाल पुरस्कार पनि थाप्ने, नेपाल एकीकरण विरोधी होइन, अनि एमालेबाट नियुक्ति पनि खाने होइन। अब अनि राजालाई लिएर गएर चाहिँ पूजाआजा गराउँदा पनि अण्ठसन्ठ होइन, विधि विधान चाहिँ ऊ नगरिकन गर्ने, यो प्रपगण्डामा आए जस्तो होइन नि आध्यात्मिक कुरा होइन। कि तपाईँले नमान्ने तपाईँलाई छोड्छ, नमान्नुहोस् होइन। जस्तो माधव नेपाल आमाको क्रिया नगरिकन दरबारमा निवेदन हाल्न गए होइन, जस्तो मोहन वैद्यले उनका अरू सबै भाइले गरेका छन्, यिनको क्रान्ति तपाईँले भन्नुहोस्, आफ्नै भाइलाई त उनले चाहिँ करेक्सन गर्न सकेका रहन्छन् मोहन वैद्यले होइन, उनका भाइले त सबैले 13 दिन क्रिया गरे, हेर्नुहोस्, उनले मात्रै गरेन, आफ्नो भाइलाई त परिवर्तन गर्न सकेका रहन्छन् भनेपछि यो तपाईँ यत्रो हिंसा चलाएर उनी कला परिवर्तन गर्ने हिँडेका। कल्चर संस्कृति भने सामान्य कुरा, तपाईँले नमान्नुहोस्, तर तपाईँले मानेपछि त्यो विधिपूर्वक मान्नुपर्छ होइन। तपाईँले पूजाआजा गर्दाखेरि विधिपूर्वक गराउनुपर्छ। गोर्खा जाने मलाई आशंका थियो, मलाई एउटा म्यासेन्जरमा आएको थियो, तपाईँ पनि गोर्खा आउनुहोस्, जगमान गुरुङजीको नेतृत्वमा हुँदैछ। अब मैले त यो त चिनेको थिएँ, त्यहाँ को छन् गोर्खामा? एउटा जीवनभरि राजेश्वर देवकोटाको जासुसी गर्न तपाईँको दरबारको राणा केन्द्रले राखेको मान्छे, जगमानका अगाडि पछाडि होइन, मैले नाम लिइनँ किन भन्दा त्यो पात्रको नाम किन लिनु, जीवनभरि राजेश्वर देवकोटाको जासुसी गरेको मान्छे। मैले एक दिन भने उहाँलाई पनि, तपाईँको यहाँको सबै सूचना प्रभाकर शमशेर मार्फत फलानु व्यक्ति मार्फत इन्डियन दूतावास पुग्छ, तपाईँसँग कुरा गर्नुको के अर्थ रहेर? होइन बाबु, मैले त चिनेकै छु, कोही मेरामा आएर कसैको अब दिनचर्या चल्या छ भने त्यसमा भन्नु केही छैन। जगमानजीका अगाडि पछाडि एउटा त्यो थियो होइन, हामीले त मान्छे। अर्को तपाईँ गोर्खामा म भन्छु है, जस्तो एमाले प्रदेशको गभर्नर बनाएको थियो हाम्रो राजेश अहिराज भन्ने होइन, उनी थिए। अर्को गौरव शमशेरको समयमा गौरव शमशेर राणा प्रधान सेनापति हुँदाखेरि दिपेन्द्रलाई दानवीकरण गरेर महानिशा लेख्ने देवप्रकाश त्रिपाठी, उनी पनि त्यहाँ थिए होइन। अब त्यो संरचना तपाईँको चाहिँ नि जगमान गुरुङको वरिपरि को छ भन्दा जुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरायो, देशी विदेशी शक्ति केन्द्र, देशभित्र सेनाको जिम्मेवारी हो, यो भागेर चाहिँ भागिँदैन होइन। यता माओवादी पनि के भन्दा आर्मीले चलाउने होइन, र के भन्दा अब तपाईँको झन् ज्ञानेन्द्रलाई दानवीकरण गरेर खेल्ने होलान्, कमी कमजोरी चाहिँ काहीँ उहाँहरूका होलान्, त्यो कुरामा म चाहिँ तपाईँको 20-25 वर्षका छत्तौरो केटामा काहीँ केही कमी कमजोरीहरू गरेका होलान्, त्यही कुरालाई लिएर के भन्दा त्यो ज्ञानेन्द्र र पारसको दानवीकरण गर्ने पनि सेनाले चलाउने होइन, अनि दिपेन्द्रको दानवीकरण गर्ने पनि उसैले चलाउने होइन, उसैले चलाउने। त्यो टिम गोर्खामा थियो। जति बेला यो भोग्नुपर्छ जगमानजी तपाईँले होइन, तपाईँले धेरै अन्टसन्ट गर्नुभएको छ, नबुझेका मान्छेलाई त यहाँका मिडियाले त फेरि बोक्दैन, यस्तै हो। जस्तो युवराज घिमिरेले बोक्नेको ज्ञानेन्द्रलाई दानवीकरण गरेर तपाईँको चाहिँ के भन्दा विचार सम्प्रेषण गर्ने मान्छेले बोक्नेको, तपाईँहरू जस्ता मान्छे बोक्ने त हो नि, इन्डो पश्चिमाका मान्छे बोक्ने हो उहाँले, उहाँको प्लेटफर्ममा आउने त्यही हो। जस्तो विजय कुमारको प्लेटफर्ममा आउने को हो, टिकाराम यात्रीको प्लेटफर्ममा आउने को त अनलाइन खबर र हिमालय टिभी भन्ने त इन्डियनहरूको लगानी छ। त्यहाँ राजेन्द्र बानियाजीहरूलाई के स्वतन्त्र छ? स्वतन्त्र विचार ल्याउन चाहिँ उहाँहरूले पाउनुहुन्छ? जागिर खाने हो, आदेश तामिल गर्ने हो। जस्तो जीवीरामजीहरूले ल्याएर चाहिँ विचार सम्प्रेषण गर्नेको प्रज्वल शमशेरहरूको गर्ने त हो नि, त्यो सफाइ दिने ल्याएको उहाँले सफाइ दिन्छ। हामीलाई त ढाँट्नु होला तपाईँहरूले, हामी विरुद्ध त तपाईँहरूले कन्सपिरेन्सी थ्योरी चलाउनु, तर अन्तर्राष्ट्रिय समुदायलाई तपाईँहरूले ढाँटेर ढाँटिन्छ होइन, विश्व समुदायलाई तपाईँहरूले झुट बोलेर झुट बोलिन्छ। त्यसैले जगमानजीले आफ्नो धरातल हेर्नुहोस्, तपाईँले कसको बलमा धम्क्याउनु भएको छ, के हो तपाईँको हैसियत? राजा ज्ञानेन्द्र ढङ्ग पुर्याएन, नभए 15 गते चाहिँ के भन्दा राज संस्था पुनर्स्थापना हुन्थ्यो। के अमेरिकनले दिएको निर्देशन? दरबार हत्याकाण्ड गराउने सेनाको के भन्दा चाहिँ एजेन्डाभित्रको तामेलीको निर्देशन? र यो सेनाले पनि नधम्क्याउँदा हुन्छ यस्ता पात्रहरू प्रयोग गरेर, किनभने यो युग यो 58 जेठ 19 होइन र 64 जेठ 15 पनि होइन। हेक्का राखोस् सेनाले होइन। सेनाका हिजो राज संस्था समाप्त गर्न भूमिका निभाएका भ्रष्ट जनरलहरू, मैले यो शब्द ल्याएँ, भ्रष्ट र नालायक ती जनरलहरूले पनि हेक्का राखुन् है, हेक्का राखुन्। यो युग त्यो युग होइन, धेरै परिवर्तन भएको छ भू राजनीति, भू राजनीति धेरै परिवर्तन भएको छ। अब राष्ट्रसङ्घको शान्ति सेना र भारतको मानार्थ सेना रहेर होइन धेरै सुरक्षित नठान्दा हुन्छ। बदलिँदो बहुध्रुवीय विश्व होइन, चीन रुस रणनीतिक साझेदारी, सम्भवतः सेनाका जनरलहरूले त पढ्यो होला नि। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकालमा जति बेला नेपालमा चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण भयो, नेपाल पनि रणनीतिक साझेदारीमा प्रवेश गरेको छ। हेक्का राख्नुहोस् त्यो होइन, रणनीतिक साझेदारीमा प्रवेश गरेको छ। जबकि 53 सालमा चिनिया राष्ट्रपति जियाङ जेमिन भ्रमण हुँदाखेरि रणनीतिक साझेदारी भन्ने शब्दावली छैन। हामीले त मसिनो गरी हेरेका छौँ, लाइन लाइन हेरेका छौँ, शब्द शब्द हेरेका छौँ। यो सेना प्रहरीले पालेका जासुस पत्रकार जस्तो हामी होइन नि। हामीले चाहिँ के भन्दा जार्गन होइन, हामी रियालिटीमा छौँ। म जगमानजीलाई भन्छु, यो लडाइँ सेना र राजाबीचको अन्तर्विरोध, पार्टी केही पनि होइन। यो सेनाले टेको लगाइदिएर अडिएका पार्टी हो होइन, केही पनि छैन पार्टीभित्र। यो काङ्ग्रेस एमाले राप्रपा ल्याएर राजा ल्याइने हो, यो त देखाइएको होइन। तपाईँ पनि के भन्दा हिजो एमालेको नियुक्ति खाएको कमल थापा र राजेन्द्र लिङ्गदेनजीहरू पनि हिजो के भन्दा चाहिँ ओलीसँग सहकार्य गरेर आएको, तपाईँहरू त एउटै केन्द्रको हो।
हैन? प्रधानमन्त्री ओली, जगमान गुरुङ, राजेन्द्र लिङ्गदेन, कमल थापालाई फरक केन्द्रको हो र तपाईँहरू फरक सेन्टरको हो, हैन? यो राजतन्त्रको नारा त तपाईँहरूको जार्गन हो, एजेन्डा होइन। तपाईँहरूको जार्गन हो, एजेन्डा होइन। त्यसले अब तपाईँको के भन्दाखेरि जस्तो जगमानजीबाट भ्रम चाहिँ किन हुन्छ भन्दाखेरि उहाँ अब एउटा एकाडेमिक क्षेत्रको मान्छे हैन। अब किन भन्दाखेरि जब होला उहाँ इमान्दारै हुनुहुन्छ होला, तर प्रयोग त उहाँले गर्ने भए हैन, उहाँ आफूमा इमान्दार हुनुहुन्छ होला। मैले यो कोही कोही कतिपय कुराहरू के हुन्छ भन्दा सत्ता र शक्ति र नियुक्तिको लोभ भयो भने यो जगमानजीमा यो लोभ छ, किनभने तपाईँले पुष्पलाल पुरस्कार थापेर नियुक्ति खाइसकेपछि तपाईँमा लोभ छैन भन्ने कुरा होइन। सत्ता, शक्ति र नियुक्तिको लोभ भएका पात्रहरूलाई जो सार्वजनिक जीवनमा प्रतिष्ठित छन् उनीहरूको भोइस बिक्छ, आवाज बिक्छ, त्यस्ता व्यक्तिहरूलाई शक्ति केन्द्रले प्रयोग गरिदिन्छ हैन। तपाईँ इमान्दार हुनुहोला जगमानजी, तर तपाईँलाई त्यो शक्ति केन्द्रले प्रयोग गरिरहेको छ हैन। त्यसैले तपाईँलाई मैले सायद त्यो पुस्तक तपाईँको हातमा चाहिँ मैले चाहिँ के भन्दा पारेको छैन होला। जगमानजीले एउटा राजा ज्ञानेन्द्रको सन् 2014मा चिनिया प्रोफेसर लिसिङ वाङले दिएको अन्तर्वार्ता चाहिँ पढ्नु होला तपाईँले हैन। अहिले युक्रेन युद्ध भएको करिब फेब्रुअरीमा 3 वर्ष पुगेर यता आएको छ। राजा ज्ञानेन्द्रले 10 वर्ष पूर्व नै युक्रेन र सिरियामा पश्चिमाहरूले के भन्दा युद्ध मचाउन सक्छन् है भनेर उहाँले त्यति बेलै त्यो अन्तर्वार्ता दिनुभएको छ। त्यो सामान्य कुरा होइन। आजभन्दा 10 वर्ष पहिला गरेको अन्तर्राष्ट्रिय भू राजनीतिको फोरकास्ट है, त्यो सामान्य कुरा होइन। यो ओली बोल्या जस्तो होइन, यो ओली प्रचण्ड शेरबहादुर जस्तो यस्ता जँड्याहरू बोल्या जस्तो होइन यो, होइन, यस खालका पात्रहरू बोल्या जस्तो होइन। त्यो पढ्नु होला तपाईँले। त्यसले उहाँले अहिलेको भू राजनीति बुझ्नु भएको छैन होइन। तपाईँ त्यत्रो जान्ने, तपाईँको विद्या ज्योतिष हो, तपाईँ गोरखनाथ धारामा पनि तपाईँलाई मेरो जति पनि ज्ञान छैन। म यो आज भने मैले तपाईँलाई, हेर्नुहोस्, तपाईँ त चुक्नु भएको छ, मगरका सन्तान भनेर बोल्नु भएको छ, जानी जानी विवाद जस्तो त तपाईँलाई ज्ञानै छैन यस विषयमा, तपाईँ चाहिँ धेरै नबोल्दा हुन्छ। तपाईँको ज्योतिष हो होइन, तर तपाईँले ज्योतिष विद्याको तपाईँलाई शुक्र अन्धमा पूजा हुँदैन भन्ने थाहा थिएन गोर्खामा। अनि सेनाका आउरे बाउरे सबै सिआइडी जम्मा गरेर अनि शुक्र अन्धमा पूजा गर्ने, त्यो भनेको त्यो ऊर्जा नष्ट गराउने हो होइन। किन ऊर्जा नजागोस्, दुश्मनको शक्तिलाई के भन्दाखेरि प्रभावित गर्ने हो त उल्टो पूजा गराउनु भनेको त। नमान्नुहोस्, नमान्ने नास्तिकहरूले मान्दैन, नमान्ने पनि त छुट्छ। चारवाक पनि त थिए होइन। अझ हाम्रो वैदिक सनातन हिन्दू परम्परामा त हामीले चारवाकलाई ऋषिकै रूपमा मान्छौँ, फरक विचार भए पनि होइन। पञ्चतत्त्वमध्ये एउटा आकाश तत्त्व त तपाईँको झन् के भन्दा चारवाकले त मान्दैन नि। सबै कुरा यो देखिने मात्रै हो होइन। जस्तो मृत्युपछिको कुरा, पुनर्जन्मको कुरा, यस्ता कुरा त चारवाकले त मान्दैन छन् नि। त्यस्तो त्यो हिजो पनि थिए, चारवाक जस्ता पनि थिए। हामीले ऋषिकै रूपमा चाहिँ के भन्दा मान्छौँ, फरक विचार थियो। हो, नास्तिक अथवा भौतिकवादीहरूले नमान्न सक्छन्, तर जसले मान्छ त्यसले के भन्दा विधिपूर्वक मान्नुपर्ने हुन्छ। त्यसैले यो तपाईँले जो धम्क्याउनु भयो, तपाईँको मैले हेरेँ सारभूत तपाईँले धम्काउनु भयो राजालाई होइन, यो तपाईँको धम्के होइन, तपाईँलाई प्रयोग गरिरहेको छ। मैले भने तपाईँ इमान्दारै हुनुहुन्छ होला होइन, होला। सत्ता शक्ति नियुक्ति, मैले यो भने नि, सत्ता शक्ति नियुक्तिको लोभमा सार्वजनिक जीवनको महत्त्वमा रहेका यस्ता व्यक्तित्वहरूलाई शक्ति केन्द्रले प्रयोग गरिदिन्छ। हेर्नुहोस्, त्यसमा उनीहरूले के भन्दा कमजोर पात्रलाई प्रयोग गर्ने हो, तपाईँलाई अगाडि सारे भएको त्यही हो। त्यसले 10 वर्ष पूर्व त्यो अन्तर्वार्ता दिने राजा ज्ञानेन्द्र अहिलेको भू राजनीति बुझेको छैन होइन। र त्यही समयमा विद्या भण्डारीको चीन भ्रमण भयो, त्यो 10 गते उहाँ चीन प्रस्थान गर्नुभयो होइन। चिनियाहरूले जुन किसिमको स्वागत सत्कार र सम्मान गरेर उहाँलाई म्यासेज दिए, विद्या भण्डारी व्यक्तिको कुरा होइन, उहाँ दुईपटक राष्ट्रपति हुनुभयो, उहाँसँग नेपाल एकीकरणको एउटा लिगेसी छ, कालु पाँडेको लिगेसी। तर अब नेपाल गणतन्त्रपछि दुई पटक राष्ट्रपति भइसकेको र स्वयं मदन भण्डारीको लिगेसी बोकेको सार्वजनिक जीवनको महत्त्वमा रहेको राजनीतिक व्यक्तित्व त हो। त्यो व्यक्तित्व मार्फत दिएको सन्देश विद्या भण्डारीको व्यक्तिगत होइन कि त्यो अर्को छिमेकी राष्ट्रको सन्देश हो र अहिलेको बहुध्रुवीय विश्व व्यवस्थामा अर्को ध्रुवको सन्देश हो। यो पनि बुझ्नुहोस् होइन, त्यो अर्को शक्तिशाली ध्रुवको सन्देश हो होइन। त्यो सन्देश त सामान्य सन्देश त होइन नि त। त्यसले इन्डियन र अमेरिकनहरूले चाहँदैमा अथवा इन्डो अमेरिकी कोणबाट रक्षा कवचको रूपमा हिजो राजाको रक्षा नगरेको यहाँको सेनाले चाहँदैमा हैन, त्यो मोडालिटीबाट अर्थात् 2058 जेठ 19 को दरबार हत्याकाण्ड गराउने देशी विदेशी शक्ति केन्द्रको रक्षा कवचको रूपमा नेपालमा राजतन्त्र पुनर्स्थापना सम्भव छैन र त्यो भू राजनीतिले दिँदैन। तपाईँ जगमानजी त्यही कुरामा प्रयोग भइराख्नु भएको थियो है, प्रयोग नहुनुहोस् होइन, किनभने तपाईँको विद्वतालाई व्यक्तिगत रूपमा मैले पनि सम्मान गर्छु, किन तपाईँ जस्तो मान्छे दुरुपयोग हुनुभयो यो पनि हाम्रो चिन्ताको विषय हो। किनभने एउटा तपाईँ गुरुङको छोरो होइन, संस्कृतिविद, सारा यहाँका बाहुनका छोराहरू होली वाइन खाँदै गएको समयमा होइन, माधव नेपाल र ओली जस्तो हुन त त्यही अब होली वाइन खाएको ओलीको नियुक्ति खानुभयो तपाईँले होइन। तपाईँले एउटा कल्चर संस्कृतिको कुरा उठाइराख्नु भएको थियो, ठिक छ, त्यसमा काहीँ कतिपय त्रुटिहरू तपाईँको बोल्दा ओर्दा भए पनि ती कुराहरू समीक्षा हुन्छन्, मान्छेमा जाने गल्ती कमजोरी हुन्छ। तर तपाईँ अहिले जुन रूपले दुरुपयोग हुनुभएको छ नि होइन, त्यो तपाईँको मात्र क्षति होइन, त्यो आम नेपालीको पनि क्षति हो क्या। तपाईँ जस्तो व्यक्तित्व दुरुपयोग हुनु भनेको आम नेपालीको लागि पनि दुःखको कुरा हो होइन, मेरो लागि पनि दुःखको कुरा हो। हेर्नुहोस् त्यो हो नि त। किनभने एउटा जगमान गुरुङ जस्तो संस्कृतिविद तयार गर्नु त यहाँ त एक रातमा त तयार हुन्न, त्यो त वर्षौँ लाग्छ, हेर्नुहोस् लामो समय लाग्छ नि, एकै रातमा त मान्छे त तयार त हुँदैन। त्यसैले तपाईँ क्षयीकरण हुनु भनेको आम नेपालीले एउटा प्राज्ञिक बौद्धिक व्यक्तित्वको क्षयीकरण भएको देख्नु हो। तपाईँको विश्वसनीयता गुम्नु भनेको ठुलो क्षति हो क्या। त्यसकारण यो विश्वसनीयता नगुमाउनुहोस्। यसरी तपाईँले चाहिँ नि के भन्दा जथाभावी अभिव्यक्ति दिएर उचाल्न गएका होलान्, किन तपाईँलाई उचाल्न यो तपाईँले अब कसरी हेर्नु भएको छ, किनभने यो सबै मुभमेन्टलाई हामीले पनि हेरेका छौँ, हाम्रो पनि विचार समूह छ, तथापि हामी जिन्दाबाद र मुर्दाबाद भनेर सडकमा छैनौँ, यति मात्रै बुझ्नु होला होइन। हामी एक्लै फेरि छैनौँ, हाम्रो पनि संरचना देशैभरि छ। यो नठान्नु होला, यो के भन्दा जिन्दाबाद मुर्दाबाद गर्दै कुनै पार्टीको सांसद झोले बन्दैमा अथवा तपाईँको गाडी चढ्दैमा सत्तामा पुग्दैमा मात्रै त्यसले मात्रै त्यससँग मात्रै सबै कुरा हुन्छ भन्ने चाहिँ नठान्नु होला होइन। यो मुलुकमा राष्ट्रहितका निमित्त पद, पैसा र शक्तिको के भन्दा प्रलोभनसँग होइन नपरिकन राष्ट्रको चिन्ता गरेर लाग्ने समूह पनि छ होइन। त्यो के भन्दा त्यो विचार समूह छ। यहाँ सबै के भन्दा कमिटी बनाएर बाहिर सार्वजनिक गर्दैमा सबै कुरा हुँदैन, यो बुझ्नु होला। तपाईँलाई उचाल दिएका छन्, तपाईँलाई के भन्दा कसैले प्रधानमन्त्री हुनुहुन्छ भनेर लगाइदिया होला होइन। तपाईँलाई उचाल्न जानेहरूमा सबै के भन्दा आर्मीका मान्छे छन्। भ्रम नपर्नु होला जगमानजी, किनभने म हेरेको छु जस्तो पहिला तपाईँ अब जस्तो केबी रोकाए पनि गए, तपाईँले फाल्नुभयो केबी रोकाए यस्तो 47 को संविधानमा लागेको भनेर, त्यो मिसनमा आएको मान्छे हो। केबी रोकाले क्रिस्चियन धर्म परित्याग गरेका छन्, गरेका छैनन् नि होइन। अब के भन्दा माओवादी सिद्धियो होइन। अब के भन्दा यताबाट अर्को तपाईँको चाहिँ के भन्दा द्वन्द्व निम्त्याउन सकिन्छ कि भनेर उनी चाहिँ क्रियाशील भएको छ, भएको त्यही हो। अब जुन खालका पात्र तपाईँको अगाडि पछाडि थिए, जुन तपाईँको अगाडि पछाडि चाहिँ नि तपाईँलाई नेपाल ऋषि भनेर तपाईँलाई कस्तो व्यक्तिबाट लिनुभएको छ, तपाईँ ठिक छ, तपाईँको विद्वतामाथि मैले प्रश्न उठाउँदिनँ, म सम्मान गर्छु त्यसलाई, तपाईँ दुरुपयोग नहुनुहोस् भन्ने हो। तर पुरस्कार पनि कस्तोबाट थाप्ने भन्ने हुन्छ नि त, कस्ता पात्रबाट थाप्ने होइन। त्यसले तपाईँलाई त यो सबै त के भन्दा प्रायोजित रूपमा गराएको देखियो र त्यो शक्तिले अहिले राजा ज्ञानेन्द्रलाई धम्काउन लगाएको छ तपाईँलाई। त्यसकारण तपाईँ दुरुपयोग नहुनुहोस् होइन। राज संस्था पुनर्स्थापनाको कुरा अब तपाईँहरूका ज्योतिषका भविष्यवाणीले हुँदैन। यो एउटा युट्युबरले त थाल ठटाउँदै गर्ने एउटा के भन्दा अर्धसिल्लीलाई ल्याएको थियो होइन, अन्तर्वार्तामा थाल ठटाउने होइन। अब यहाँ कस्ता हुन्छ, जस्तो यो ज्योतिषहरू छन्, तपाईँ त आफैमा ज्योतिष, 99.9% ज्योतिषहरू गुप्तचर छन्। जसरी 99.9% पत्रकारहरू जासुस छन्, रियल कुरा बाहिर ल्याउँदैन र ठ्याक्क समय आएपछि बोल्छन्। कोही गणतन्त्रवादी भएर बोल्छन्, कोही राजतन्त्रवादी भएर बोल्छन्, कोही आजै आउँछ भन्छन्, कोही तपाईँको राजनीति पनि तपाईँको मान्छेको जस्तो मान्छेको ज्योतिषमा त के हुन्छ भन्दा मान्छेको पो जन्म मिति तिथि घडी पला सबै मिलेको भएर त्यसबाट चाहिँ तपाईँको चाहिँ भविष्यवाणी गर्ने। अनि जस्तो मेरो भविष्यवाणी गर्दा मेरो जन्म तिथि मिति घडी पला त्यसको आधारमा पो तपाईँको चाहिँ ज्योतिष विद्या हो। राजनीतिमा पनि त्यो हुन्छ कहीँ होइन? त्यो त हुँदैन नि त, राजनीतिमा त त्यो त लागु हुँदैन। त्यहाँ त जन्म तिथि मिति घडी पला त हुँदैन होइन। हामी सामान्य त्यो ज्ञान भएकाले पनि बुझ्ने कुरा हो। त्यसैले तपाईँहरूको ज्योतिषले काम गर्दैन क्या राजनीतिक भविष्यवाणीमा। यो राज संस्थाको कुरा भू राजनीतिसँग जोडिएको कुरा। हिजो राजा हुँदै राजाको हत्या भए होइन र, होइन? संवैधानिक राजा हुनुहुन्थ्यो, सेनाको परमाधिपति हुनुहुन्थ्यो होइन, 5000 सेनाको के भन्दा सुरक्षा घेराभित्र हुनुहुन्थ्यो, प्रत्येक राजाका एडिसीहरू थिए, दरबारको सैनिक सचिव थियो, प्रधान सेनापति तपाईँका अघि पछि तपाईँ अहिले प्रज्वल शमशेर जबरा थिए, त्यही भएको होइन र। अनि राज संस्था पुनर्स्थापना हुँदैमा सबै कुरा तपाईँको चाहिँ के भन्दा हुने भन्ने कुरा त होइन नि त। त्यसो त राज संस्था पुनर्स्थापनाको कुरा मात्रै होइन, यो भू राजनीतिसँग जोडिएको छ होइन। यो भविष्यवाणीले हुने होइन, यो तपाईँहरूको यो के भन्दा ज्योतिषीय भविष्यवाणीले गर्ने कुरा होइन, त्यसमा लागु हुँदैन। त्यसले तपाईँ दुरुपयोग नहुनुहोस्। अब जेठ 15 तपाईँले घोषणा गर्नुभएको थियो, अब भएन, राजाले ढङ्ग पुर्याएनन् भन्नु, अब असारबाट के भन्नुहुन्छ? असारभित्र त तपाईँ राजै आउँछन् भनेर हिँड्नु भएको थियो होइन। यो के हो भने प्रश्न रूपमा बुझ्नुहोस्, जुन रूपमा राजालाई जो हिजोका भ्रष्ट जनरलहरू, मैले यो शब्दावली ल्याएँ, हिजोका भ्रष्ट जनरलहरू जसले नेपालमा गणतन्त्र ल्याउन भूमिका निभाए, वीरेन्द्रलाई समाप्त गर्न पनि भूमिका निभाए, तिनीहरू जो सबभन्दा ठुलो राजावादी बनेर आएका छन् त्यसलाई अर्को शक्तिले पनि राम्रो गरी हेरेको छ। र अहिलेको यो योजना रोकिदिएको भनेको चीनले हो, एकदम प्रष्ट रूपमा। र यो घेराबाट राजतन्त्र आउँदैन, यसमा प्रष्ट हुनुहोस् होइन। हामीले पनि विचार समूह त्यसै चलाएका छैनौँ, हामीले पनि त्यसै चलाएका छैनौँ, हेक्का राख्नु होला। भिड मात्र सबै कुरा होइन, होइन, नियुक्ति खानु मात्र सबै कुरा होइन, मन्त्री हुनु मात्र सबै कुरा होइन, प्रधानमन्त्री हुनु मात्र सबै कुरा होइन। नगेन्द्र प्रसाद रिजाल पनि प्रधानमन्त्री भएका थिए, अहिलेको युवालाई कतिलाई थाहा छ होइन। सबै कुरा त्यो होइन। त्यसले तपाईँ यसरी हल्का भएर नहिँड्नुहोस्, मेरो यो आग्रह हो होइन। किन तपाईँ दुरुपयोग हुनुभयो, जति हुनुभयो हुनुभयो, अब दुरुपयोग नहुनुहोस् होइन। जति समय तपाईँ चाहिँ के भन्दा दुरुपयोग हुनुभयो हुनुभयो, दुरुपयोग चाहिँ नहुनुहोस्। तपाईँलाई युवराज घिमिरेको देश सञ्चारले होइन, कनकमणि दीक्षितको हिमालले, जर्ज सोरोसको मिडियाले तपाईँलाई त्यसै स्पेस दिन्छ होइन, तपाईँलाई देश सञ्चारले त्यसै ल्याएको छ त्यहाँ, जो ज्ञानेन्द्रलाई दानवीकरण गर्न भूमिका निभाए। त राजाको ब्यानरमा हिँड्दैमा त हुँदैन नि त, किनभने रावण पनि त पहेँलो वस्त्र लगाएर हिँडेको थियो। र अहिले तपाईँका वरिपरि जो तपाईँलाई उकास्ने छन् त्यही सीता हरण गर्न आउने पहेँलो वस्त्र लगाएका रावण रूपीहरू हुन् तपाईँलाई उचाल्नेहरू, जो विगतमा राजतन्त्र समाप्त गर्न भूमिका निभाएका थिए। यो कुरा हेक्का राख्नु होला। त्यसैले तपाईँले धम्क्याउने दुस्साहस चाहिँ नगर्नु होला होइन। र राजाले नबुझेको तपाईँले बुझेको छैन। त्यो 10 वर्ष पहिलाको अन्तर्वार्ता हेर्नुहोस्, लिसिङ वाङलाई दिएको। तपाईँको ज्योतिष विद्या हो त्यो विषयमा तपाईँको होला। अब तपाईँको ज्योतिष विद्या पनि त राजनीतिमा भविष्यवाणी गर्न थालेपछि त अब तपाईँले आफै आफ्नो क्रेडिबिलिटी घटाउनु भएको छ।
त्यसैले यसरी हल्का नहुनुहोस्, होइन। त्यस तपाईँको विश्वसनीयता गुम्नु भनेको त हाम्रो पनि चिन्ताको विषय हो। र राज संस्थाको कुरा भू राजनीतिसँग जोडिएको छ र हिजोको जो कोतपर्व पछिको मोडालिटी हो, होइन, महेन्द्रको 10 वर्षको समय बाहेकको त्यो मोडालिटीमा अथवा 46 साल पछिको मोडालिटीमा राजतन्त्र रहन सक्दैन। राजतन्त्र या महेन्द्र मोडलमा हो या त सिमानुक मोडलमा हो। अहिलेको भू राजनीतिमा यो संवैधानिक राजा, बेबी किङ, यो कल्चरल किङ तपाईँहरू भन्दै हिँड्नु भएको छ, अनि झन् के भन्दा ज्ञानेन्द्र पछि हृदयेन्द्र राजा, यस्ता उटपट्याङ कुरा गर्न चाहिँ छोड्नुहोस्। तपाईँहरूले बोकेका एजेन्डाहरू, होइन, एजेन्डाहरू अहिलेको भू राजनीतिले चिहानभित्र गाडेर चाहिँ खरानी बनाइसकेको छ र त्यो खरानीबाट बिउतेर आउँदैन। तर राज संस्थाको मुद्दा एजेटिज छ र त्यो नेपाल एकीकरणको लिगेसीमा मात्रै त्यसको पुनर्स्थापना या सेल्फ ल्यान्डिङ हुन्छ, होइन, त्यो जङ्गबहादुर राणाको लिगेसीबाट चाहिँ होइन। धन्यवाद।